छैन नि बोल्दा छैन नि अनि गुइठेहरू। टाइम लाग्छ, 3-4 घन्टा टाइम लाग्छ भनेको त यहाँ त लिएको 5 मिनटमा भयो, 5 मिनटमा। तपाईँहरूको सोरुम त बन्द गरेर तपाईँहरू सफरी दोकान खोल्नु, सफरी। म चाहिँ भगवान आम्मा
भगवान् तिम्रो लागि दिएको हो। मार्टिना क्लो स्टुडियो लक्ष्मी दिदीको तिम्रो लागि दिएको हो र तिमी चेपेको चेपे गर्छौ।
किरा फाल्दैछ भातबाट, अब के गर्ने हो त अब कुरीले किरा हेर्न अच्छा।
JHANKAR झिङ्गार।
हेलो साथीहरू, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु, मेरो टिम पनि सन्चै छ है। हिजोको भिडियो हेर्नुभएको भने थाहा भइहाल्छ साथीहरू होइन। अनि म चाहिँ आइसकेको छु धरान है। अनि सबैजना सन्चो भइसकेपछि त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु। म चाहिँ अहिले किचनमा छु है। अनि उठेर भिडियो सिडियो एडिट गरेर यताउता गरेको अलिअलि टाउको ह्याङ भइरहेको छ, नुहाइधुवाइ पनि गरेको छैन, एकछिनमा नुहाइधुवाइ गर्छु। ठिक्क हाँडी भाँडी यता हेर्दा आमा धेरै पछि देख्न पाएँ त तँलाई, अनि खुसी लाग्यो है माया गरेँ।
After long time in the virus in the kitchen.
तैँले त मलाई सराप्दै थिइस् त नि।
बा मेरो दादालाई के नहोस् है भनेर म झन् त्यहाँ त्यत्रो प्रार्थना गर्दै थिएँ भगवान्लाई।
अनि साथीहरू अब भात बसा भन्यो अनि मासु लिएर आयो अहिले होइन। अनि भात बसा भनेको भात त बसाइछ, अब देखाउनु पर्ने छ। खै हो ला उम्लेर हराएछ त्यो चामल पुरानो भएर क्या धेरै भयो नि त, अब 7, 8, 9 महिना भइसक्यो नि त। किराहरू छ क्या, किराहरू सब केही नफाली पकाएछ। यहाँ उम्लेछ र यहाँ देखिन छ साथीहरू, किरै किरा छ त्यो गु किराहरू हुँदैन यस्तो यस्तो हुने, त्यस्तो किराहरू पनि छ। खाने
भोकले मर्न आँटिसक्यो, के गर्नु अब, बाध्यता छ नि।
कस्तो खालको त अस्ति घुनहरू परेको थियो नि, चामलहरू त धेरै पुरानो भएपछि किरा पर्दो रहेछ क्या साथीहरू। अनि त्यही भएर मैले चाहिँ यहाँ उयसमा राख्नुपर्छ है भनेर मैले डढोमा यहाँ राखेँ होइन। भर्खर लिएर यसरी किराहरू यहाँ देखाउँछु म तपाईँहरूलाई। हेर्नु नि कालो कालो किराहरू यही छ होइन। अनि अर्को किराहरू पनि छ क्या यहाँ, अर्को त गुगो किराहरू जस्तो पनि छ क्या यहाँ। कहाँ अलिक ला चामल यस्तो किराहरू छ क्या, मजाले चौलाएर उयो गरेर गर भनेको त एक दुईवटा कालो किरा चाहिँ भेटेछ, कालो किरा भन्दा अर्को पनि छ क्या, त्यत्तिकै पकाएछ, ठिकै छ, त्यत्तिकै पकाएछ, केही छैन। खाने खाने किन खाने भन्दाखेरि लुक this, आमामामामा सुँगुरको मासु हाँडीभाँडीले पकाउन आँटेको छ। मलाई चाहिँ अलिकति ह्याङ भइरहेको छ है, यसरी त्यत्रो टाइम लगाएर आएको, अल्छी लागेको छ, जिउ फ्यात्त भइरहेको छ साथीहरू। त्यही हेरौँ आजको भिडियो के कस्तो हुनेछ। भिडियो अन्तिमसम्म हेर्नु भने तपाईँहरूले अवश्य थाहा पनि पाइहाल्नु हुनेछ र टाइटल थम्बनेल हाइलाइट हेरेर पनि थाहा पाइहाल्नु होला है। हाँडीभाँडीले चाहिँ खाना पकाउँदैछ अनि भात पनि पकाउँदैछ किरासँगै। अब के गर्नु त अब माया कुरी, जस्तो नाम त्यस्तै नगर्नु है हाँडीभाँडी।
होइन, थाहा भएन त मलाई।
थाहा भयो भने त चामलहरू त अलिकति केलाउनु पर्दैन, अस्ति भनेको होइन किरा छ है भनेको। कालो किरा त कति छ कति छ, अर्को त यस्तो यस्तो गुगो किरा त कति छ कति छ, छोडिदियो। सुँगुरको मासु छ सक्यो। खानेकुरा चाहिँ केही नै देख्नु भएन होइन। स्याउको तितौरा हो यो। यो चाहिँ साथीहरूले ल्याउँदाखेरि हेर्नु न, यो तितौरा चाहिँ अर्को फुटेको छ भनेर माग्दा माग्दै नै फुटेको छैन भनेर हेर्नु, सबै लागिरहेछ क्या, यता लागेको छ, यहाँहरू छुर्पीहरू पनि लेख्छु, यसमा पनि लागिरहेको छ, डब्बाहरूमा पनि लागिरहेको छ। कस्तो छ, दामी छ?
होइन, केही नाइस छ,
दामी छ, धेर नखाइ अरूलाई पनि हो त। खै छिटो पकाउनु हौ किरा भएको भात र मासुमा के गर्नु त अब त्यस्तै छ त, किरा भएको भात पकाइहाल्यो। किरा अहिले म तपाईँहरूलाई भातमा पनि देखाउँछु हेर्नु ल। पाको भात त पाको, तरकारी चाहिँ पाक्दैछ, तर तैँले त खानुमा ज्यान फालिस यार, मायाको ज्यान फालिस यार।
पाक्दैछ। ट्राई गरिदिउँ न अब आज कस्तो हुँदो रहेछ भनेर।
किरा भात
राइस इन the किरा।
यहाँ हेर्नु नि किरै देख्नुभयो, किरा एउटा किरा यहाँ छ, खै ए एउटा यहाँ किरा यहाँ छ होइन, अर्को पनि छ यता कहाँ छ, यहाँ छ अर्को पनि, ए देख्नुभयो किरा यहाँ पनि छ, यहाँ अरू पनि छ, यहाँ कहाँ कहाँ छ कहाँ कहाँ छ क्या, यहाँ चाहिँ भातभरि छ क्या यहाँ।
अघि नै भन्नु पनि भएन तपाईँले होइन,
भन्नु होइन त किरा पलाएको छ है भनेर।
पखाले त्यही छ सातचोटि पखाले, छ सातचोटि पखाले तपाईँले।
लु यो झिकाल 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 है, पखाली सातचोटि 7-8 महिना भन्दा अलिक बेसी नै थाम्छ क्या हामीले। अब भात त्यति खाँदैनौँ, अनि खायो भने बेलुका मात्र हो नि त। अनि एक कुरो झन् किरा पलाइरहेको छ, किरा नभएको भने फेरि किरा भएको चामल लिएको भन्नु भएको किरा भएको चामल लिएको होइन कि, यो धेरै भएर चाहिँ किरा पलाएको क्या यो। अनि केला अस्ति नै भनेको केलाएर पकाउनुपर्छ, आएछ ए चामल सर्ट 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 हालेछ भाँडामा, लाम्लुम लाम्लुम चलाएर फ्यालेर ऊ पकाए।
कुच्चियो के थियो नि?
झरो।
किरा फाल्दैछ भातबाट। अब के गर्ने हो त अब मायाकुरीले? के हेर्न छ्या। ल साथीहरू मासु पाक्दैछ, अब किरा भात त भनौँ न, अब किरा भात पनि पाकिसक्यो है। त्यो चलाएर फेरि त्यहाँ मुनि पनि छ थाहा छ, चलाउनु पर्छ भात एकछिन मजाले यसरी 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 पन्युले चला होइन, यसरी यसरी पन्युले चला, किराहरू माथि माथि आउँछ अनि फ्याल्नु अब खानु। अब के गर्नु त अब मायाकुरी? मासुको सवाल छ। फाल्टो किरा भएको भए चाहिँ घिन लाग्थ्यो कि मलाई, यो चाहिँ चामलको किरा हो क्या, त्यति साह्रो घिन लागेको छैन होइन। त्यो भन्दा नि अर्को कालो किरा हुन्छ नि, दह्रो दह्रो घुन के के भन्छ हो, त्यो चाहिँ मलाई यस्तो घिन लाग्छ। ल त मजाले त चामल त्यो हो त्यसरी त्यसले चलाउँदै फर्काउँदै त्यहाँ किरा हुन्छ, टिप्दै फ्याल्दै गर्नु। अब के गर्नु त अब? अझ छ खोइ
भक्क निकालेको त भक्कै झऱ्यो दिदी।
ओ मायाको हेर्न त भातको मुनि लु त भात त फ्यालिसकेँ मायाको त फ्यालिसकेँ, घिन लाग्दैन भन्दैमा
आमामा।
अझ छ।
अनि
ल फाल्यो है, फाल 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 सबै टिप्दै फ्याल्दै टिप्दै फाल्दै। त्यत्रो भनेको झन् होइन, घिन त लाग्दैन तर पर भन्दा घिन लाग्छ नि त हौ यार। किरा भात पकाउने त मायाकुरी आँडी बाँडी
यहाँ त अब टेनिस स्कोप छ चाहिने भयो त।
देखेको जति सबै फाल। ल साथीहरू अब यसले किरा फालिसक्छ नि, भात खानुपर्छ, अब के गर्नु त मायाकुरी।
ल्याइहाल न यता छिटो।
अनि साथीहरू
अनि सनी होइन, तिमी अर्काले दिएको चिज त ल्याइहाल न भन्छु क्या मैले।
यो चाहिँ नेक्स्ट डे है, त्यही भ्लग हो होइन।
नेक्स्ट डे पेस्ट डे होइन, भगवान् तिम्रो लागि दिएको हो।
म चाहिँ भगवान् आम्मा
माटिना क्लो स्टुडियो लक्ष्मी दिदीको तिम्रो लागि दिएको हो र तिमी चेपेको चेपे गर्छौ? मेरो लागि दिएको म हेर्छु नि त। हो यस्तै मनपर्छ क्या मलाई, यस्तै मनपर्छ। उहाँहरूको त कार्ड पनि छापिसक्नु भइसकेको रहेछ। अहिले त उहाँहरूको अर्को ठुलो बाला उयो पनि स्टुडियो पनि खोलिसक्नु भएको छ, युनिसेक्स बाला। हजुरहरू जानु नबिर्सिनु होला मटिनामा पोखरा। पर्छ है क्या हो। छोडा छोडै तिमी उता जाऊ,
के बोल्न आँटेको थियो साथीहरू।
खै बोल्नु सक्दैन, म यहाँ छिराइहाल्छु पहिला अर्सी।
ल साथीहरू म चाहिँ अब तल किचन गएको बस्नु, मेरो तलैहरू यहाँ केटीहरूको यहाँ छ है, मेरो बुढी जान आँटेको छ।
उता जाऊ न मलाई अलिकति।
आऊ ल
ओ होइन आउँछ होइन क्या, छोड न।
बिचरा यता भित्र बस, पाहुना भएर ढोकामा बसिरहेको छ सेक्युरिटी जस्तो। ल जाऊ ल।
होइन, लुगा ट्राई गर्दा
आमामा लगाइहाल्नु परेको फेरि, लगाइहाल्नु परेको, आमामा लगाइहाल्नु परेको फेरि।
ठिक नै हुँदो रहेछ। ल ठिक छ, ठिक छ। ए लाउने के त आज?
ठिक भएको हो क्या हो?
दामी देखिरहेछ त नि,
ठिक्क भयो, ठिक्क भयो त।
लक्ष्मीले पठाइदिएको नाइस छ है। घोसलाई पनि दिएको, घोसलाई ऊ त्यस्तै छ ओइ, ऊ त्यस्तै, उयो तिम्रो छैन, उयो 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 कलर देख्दाखेरि त्यस्तै छ, दामी छ।
देख्यो नि बेबेला रिस उठा मलाई घोस कि घोस भने भने गरे हेर न।
ए फेरि कुरा लाउनुको लागि आइमाईहरू चाहिँ यस्तै हो क्या खालि।
अर्को दिन लाउँछु यो म। Thank you Lakshmi the.
ल यस्तो घाम लागिरहेछ साथीहरू, यस्तो घाम लागिरहेछ होइन। अनि म चाहिँ अहिलेसम्म भिडियो एडिट गरेको छु, किनभने त्यो म उताबाट आएको भिडियोहरू चाहिँ एकदम लथालिङ्गै भएको छ क्या, अगाडिको पछाडि पछाडि अगाडि, अनि कुन अगाडि हो कुन पछाडि हो केही थाहा छैन क्या साथीहरू, क्या गिदी भइरहेको छ। जुन हेरेर बाटोमा त मोटो भ्लग चाहिँ अलिकति कन्फ्युज भएको छु, त्यही भएर मोटो भ्लग चाहिँ जिगज्याग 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 राखिरहेको छु मैले साथीहरू होइन। भिडियो एडिट गर्छु, मेरो बुढी जान्छ करस फायर लिएर छ साथीहरू। कालाकुलुक जिउ देखिरहेको छ, लुगा सुगा यो उयो गऱ्यो होइन साथीहरू। अनि चामल अझ किरा हिँड्दैछ, हेर्नु यहाँ हेर्नु किरा अझ हिँड्दैछ, अरू पनि किरा छ। यसो चामल चाहिँ सकिसकेको छ होइन। अनि चामल सकेको भएर चाहिँ यहाँ अर्को चामल ल्याउनु लागेको है, भर्खर अर्को चामल लिएर आएको। के चामल हो यो पढ्दै त एकचोटि?
JHANKAR झिङ्गार झिङ्गार।
अब हामीले चाहिँ चामल चेन्ज गरेको छौँ, किनभने अस्तिको चामल चाहिँ यो थियो होइन, यो चाहिँ त्यो किराहरू पलायो, यो माकुरी आँडीबाँडीले किरैसँग खुवायो होइन। अनि अहिले चाहिँ झिङ्गार चामल लिएर आएको छ, हेरौँ ट्राई गरौँ यो कस्तो हुन्छ।
धमाल लक्स चामल थियो पहिला, धमाल लक्स।
के थियो अरे? ल मासु हुन्छ साथीहरू, अब चाहिँ भात सात पकाउने खाने, घर आएपछि यस्तै हुन्छ भ्लगहरू है।
कपिराइट लाग्ला आँडीबारीले गाउँदैछ।
यत्रो बेर टिकटक लाइभमा बसेर खुब तिनजना गीत गायो गीत गायो यस्तो हल्ला गऱ्यो। अब अहिले पस्केपछि छैन, सारक्क सुरुकै छैन नि, बोलचाल छैन नि। अनि गुइठेहरू यत्रो कत्रो लास खान्छ यति खानु नि ठिक्कै। यस्तो भोक लागिरहेछ साथीहरू है। मेरो चाहिँ अब त बिहान पनि खाना खाएको थिइनँ, त्यही भएर चाहिँ अलिक धेरै रुचु है। यस्तो खाना आँटेको छु। तपाईँहरूलाई के देखाइराख्ने हो, रायोको साग सुँगुरको मासु यस्तो नाइस भएको छ। बवाल भएको छ। ल मोज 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 गर। अब कोकहरू पनि यसो राखेको भए खाँदा हुन्थ्यो। म्याक्री अघि साफै बनाइ केटाहरूले सकियो। भाँडा धुनु त जानु पर्यो है।
होइन हौ तास।
अब आफू मात्र खाएर हुँदैन, कुकुरलाई पनि धन्न आज पुरा म्याक्री नत्र केटाहरूले सफा चट्टै बनाउने।
होइन हौ यो वाला युवकवाला अघि हामीले खेलेको तासकै।
खाइसकेपछि आफ्नो बेलुका चाहिँ जुठो भाँडाहरू चाहिँ माझिहाल्नुपर्छ, किनभने लक्ष्मीहरू झुक्केर आएको छ भने त फेरि फर्किन्छ, फोहोर छ भने त, त्यही भएर माझिहाल्नुपर्छ।
यहाँ जो पढ्नु ल।
अब साथीहरू त्यही हो, अब भाँडासाँडा धुन्छु त्यसपछि। ल साथीहरू यो चाहिँ अर्को दिन हो है। म चाहिँ बाइकहरू यसो सर्भिसिङ धुनु सुनुको लागि जाँदैछु। त्यहाँ देख्न सक्नुहुन्छ यस्तो भएको छ फोहोर होइन। उतादेखि आएकोदेखि मैले चलाएको पनि छैन, कुदाएको पनि छैन। सो अब हेलमेट पनि छैन साथीहरू, हेलमेट हराइरहेको छ, त्यो अर्को गर्मीमा गुम्म हुन्छ, त्यही भएर त्यो लगाइनँ मैले। अब एउटा हेलमेट पनि किन्छु उतै नै, हाफ हेलमेट है लागेको म। अस्ति मैले साथीहरू काठमाडौँमा बनाउँदाखेरि त्यहाँ बनाउनु खोज्दाखेरि सुरुमा के भन्नु भने सबै वायरिङ फुकाल्नुपर्छ, यहाँदेखि यहाँसम्म वायरिङ फुकालेर चाहिँ बनाउनु पर्छ भन्नु त्यतिखेर चाहिँ होइन। तर केही होइन रहेछ, यहीँ टाउकोमा त्यतिखेर त्यो टाउको फुकाल्यो यो फुकाल्यो होइन, यहीँ रहेछ यति तार छुटेको रहेछ। हेर्नु नि यो र यो मात्रमा एक कुरा है, म देखाउँछु मजाले। ए यो तार यो र यो तार छुटेको रहेछ। अब यो तार जोडो भने आउँछ हेर्नु ल, यहाँ अन गरेँ नि होइन, यो तार जोडो भने यो तार जोडेँ मैले होइन, यो तार जोडेँ आउँछ। अब हेर्ने ए हेर्नु त आयो है, देख्नुभयो होइन, यो तार छोड्यो भने जान्छ अब हेर्ने। ए ल ठिक छ, यो मेरो बनेको छ है। कस्तो खालको सोरुम नयाँ काठमाडौँको कस्तो खालको सोरुम चाहिँ त्यस्तो पनि हुन्छ। तपाईँहरू भिडियो हेर्नु होला, हेरिहाल्नु भने याद गर्नु कहाँ चोटेको रहेछ यार। त्यत्रो ठुलो सोरुममा लगेर बनाउँदा पनि म्याक्री पुरै बाइकको वायरिङ सबै खोल्नुपर्छ, एक एक तार खोल्नुपर्छ, टाइम लाग्छ 3-4 घन्टा टाइम लाग्छ भनेको त यहाँ त लिएको 5 मिनटमा भयो, 5 मिनटमा। तपाईँहरूको सोरुम त बन्द गरेर तपाईँहरू सफारी दोकान खोल्नु, सफारी क्या रिस उठ्नु छ त्यो जोतमा टेन्सन दिएर क्या, सबै वायरिङ खेल्नुपर्छ, वायरिङै फेर्नुपर्छ भन्दाखेरि कस्तो टेन्सन लाग्छ होइन। ल साथीहरू मेरो बाइक बनिँदैछ है पर अहिले त जे साथीहरू तपाईँहरू पनि धरानमा है, धरानमा अब डुक सोरुम छैन भन्नुहुँदै थियो, उयो बनाउने ठाउँ छैन भन्नु कसैलाई लागेको छ भने अहिले सुरु भइसकेको छ, बन्द भएको थियो केही दिन केही समयको लागि बन्द भएको थियो, अहिले सुरु भइसकेको छ। भोटेपुलमा छ टक्क है, आउनु होला यहाँ।